गल्ती भयो मबाट, एकपल्टलाई माफ गरिदे। भइगयो त, रिसको झोकमा बोल्नु नबोल्नु बोले। अब आइन्दा तेरो कहिले पनि चित्त दुखाउँदिनँ।
अब चित्त दुखाउन बाँकी नै के छ र? तपाईँको नजरमा छोरी मान्छे भनेको अर्काको घरको जुठो भाँडा माझ्ने होइन? लोग्ने मान्छेको लात खाएपछि मात्रै बुद्धि आउँछ होइन हाम्रो?
रिसमा भनेको, अबदेखि भन्दिनँ भने त।
रिसमा भने पनि खुसी भएर भने पनि तपाईँले आफ्नो सोच बाहिर निकाल्नु भएको हो।
ए अब छोड न, म तेरो भाउजू लिन जान लाग्यो।
कुन मुख लिएर जानुहुन्छ? भाउजूले अब आउँदिन भनेर खबर पठाउनु भएको होइन?
त्यसले नै रिसमा भनेको, म गएर त्यसलाई खुट्टा समाएर माफी मागेर लिएर आउँछु।
तपाईँको मर्दाङ्गीले दिन्छ स्वास्नीको खुट्टा समाउन?
बढी नबोल न, जसरी पनि तेरो भाउजू घर आयो भएन।
तर खबरदार, भाउजूको इच्छा विरुद्ध जबरजस्ती ल्याउने होइन।
लु लु, मायाले फकाएर लिएर आउँछु। अब हिँड भात खान। हिँड भनेको, हिजो बेलुकादेखि केही पनि खाएकी छैनस्, हिँड खाना खान्छौ। ल आमा, भात पस्किदिनु यसलाई, खान्छ अब।
खाना पस्किदिउँ नानी?
पछि खान्छु।
त्यसो नभन, रातभरि भोकै छेस्, खुरुक्क खा। म चाहिँ गएँ सीतालाई लिन।
राम्रोसँग फकाएर लिएर आउनु, फेरि लिन आयो भनेदेखि पुलिसलाई उजुर गर्छु भनेकी छे रे, लैजालान् जेल।
तैँले सोचे जस्तो निष्ठुरी छैन मेरो बुहारी। मलाई थाहा छ उसले रिसमा भनेको।
बरु बाह्रमा पनि जान पाए भाउजू अझै खुसी हुनुहुन्थ्यो कि।
मैले भनेको त पर्दैन भन्छु यो।
अब बेकारमा एकजना जाँदा हुने काममा तिन तिनजना किन जानु पर्यो? ढुक्क भएर बस्नु, तपाईँहरूको बुहारी नलिई म घर फर्किन्न।
ल ल फकाइ फुलाइ लिएर आइज, कतिपय ठाउँमा आफू गिरेर सानो भइँदैन।
ल ल, म गएको।
हाम्रो दाइमा परिवर्तन आएकै हो र?
अब भाउजू नआइकन तैँले बिहे गर्दै गर्दिन भनिस्, त्यही भएर लिन गएको थियो।
तर त चिन्ता नमान छोरी, म कुनै पनि हालतमा त्यो पर्वतेसँग तेरो बिहे हुन दिन्न।
फेरि दाइले दुःख दिन्छ नि त भाउजूलाई दाइजो लिएर आइज भनेर।
अझै तेरो बाउ जिउँदैछ, जबसम्म म रहन्छु तिमीहरू कसैलाई पनि दुःख हुन दिन्न। मैले गैरीखेत पर्वतीलाई जिम्मा ल्याउने निर्णय गरेँ।
त्यो धान फल्ने खेत? नाइ बा, त्यसो नगर्नु। पुर्ख्यौली खेत हो त्यो, एकचोटि मासेपछि फेरि जोड्न गाह्रो हुन्छ।
जोड्न गाह्रो हुन्छ भनेर के गर्नु? हाम्रो सेखापछि तेरो दाइले बाँकी राख्ला र?
पछिको कुरा छोड्नु आमा, तर मेरो लागि म त्यो खेत गुम्न दिन्न। मेरो त के छ र, जोसँग भए पनि एक दिन बिहे गरेर जानै पर्छ। भोलि अर्कै केटासँग बिहे भयो भने त्यो चाहिँ खराब ननिक्लेला भन्ने छ र? जेसुकै होस् बा, तपाईँ धेरै नसोच्नु, म त्यो पर्वतेसँगै बिहे गर्छु।
तँ नचाहिने कुरा नगर। म जानी जानी मेरो छोरीले नर्कमा धकेल्न सक्छु? हाम्रो एउटै मात्र छोरी होस् न, मर्ने बेला त खुसी भएको हेर्न चाहन्छु, दुःख पाएको होइन। जाबो खेतको त के कुरा, जिन्दगीको त भर छैन। त्यो खेत हिजो कसैको थियो, आज हाम्रो छ, भोलि फेरि अरू कसैको हुनेछ। तर बल्ल बल्ल पाएको यो जुनीमा जति सक्दो खुसी भएर बाँच्न सक्नुपर्छ छोरी। आफूले चाहेको र रोजेको जस्तो अरू कदापि हुन सक्दैन।
नवीन, नवीन, मलाई थाहा छ तपाईँ मसँग रिसाउनु भएको छ।
थाहा छ भने किन आएको मेरो नजिक? र अर्को कुरा, म कसैसँग रिसाएको छैन, किनकि यहाँ म रिसाउनु र नरिसाउनुको कुनै मतलबै छैन।
मैले चाहेर तपाईँसँग टाढिन खोजेको होइन।
मलाई बुझ्ने कोसिस गर्नुहोस्।
कसरी गरौँ बुझ्ने कोसिस? तिमी कहिले आएर बुझायौ मलाई? सिधै भन्यौ अबदेखि मलाई नभेट्नु भनेर। के हो तिम्रो माया?
मैले केही सोच्नै सकिनँ नवीन। मैले पर्वतेसँग बिहे गरिनँ भनेर दाइले भाउजूलाई जबरजस्ती पिटेर 3 लाख रुपियाँ दाइजो लिएर आइज भनेर माइत पठाउनु भएछ। बिचरा आर्थिक अवस्था नाजुक भएको भाउजूले कहाँबाट ल्याउनुहुन्छ त्यत्रो पैसा? कि त मैले पर्वतेसँग बिहे गर्नु पर्यो रे, कि त भाउजूले 3 लाख रुपियाँ ल्याउनु पर्यो रे। भाउजूकै लागि भए पनि मैले पर्वतेसँग बिहे गर्ने निर्णय गरेको हुँ।
यसमा मेरो के दोष? किन मलाई शत्रुको जस्तो व्यवहार गर्यो? किन मेरो चित्त दुखायो?
ताकि तपाईँले मलाई घृणा गर्नुहोस्, मसँग रिस उठोस् तपाईँलाई, तपाईँ आफै मबाट टाढा जानुहोस् भनेर मैले यस्तो व्यवहार देखाएकी हुँ।
सम्बन्ध तोड्न कति सजिलो छ है। मलाई रुवाएर खुसी हुन सक्यौ तिमी?
आफूलाई भन्दा धेरै माया गरेको छु तपाईँलाई, कसरी खुसी हुन सक्छु? रातभरि सुत्न सक्दिनँ मुटु पोलेर, मनै भारी भएर आउँछ, ठुलो पहाडले थिचे जसरी।
यति कुरा सुनाउन आएको तिमी अहिले यहाँ?
होइन।
अनि?
बाले पर्वतेलाई खेत दिएर पैसा मिलाउँछु, तेरो बिहे त्योसँग कुनै हालतमा पनि हुन दिन्न भनेर भन्नुभयो। तेरो खुसी नै मेरो खुसी हो भनेर भन्नुभएको छ। अनि म त्यही भएर मेरो खुसी भेट्न आएको।
कस्तो सजिलो छ है मान्छेहरूलाई, आफूलाई चाहिएन एकैछिनमा मन तोडिदियो, अनि फेरि आफूलाई चाहियो तुरुन्त जोडिहाल्यो। तोडिएको मन जोड्न सजिलो छ र?
त्यसो भए तपाईँ मलाई अब माया गर्नुहुन्न?
माया भन्ने कुरा पनि गर्छु भन्दा हुने अनि गर्दिनँ भन्दा नहुने हो र? माया त एकचोटि बसेपछि जिन्दगी रहेसम्म रहिरहन्छ।
त्यसो भए मलाई माफ गरिदिनु न त। अबदेखि म कहिले पनि चित्त दुखाउँदिनँ। तपाईँलाई जति पीडा हुन्छ त्योभन्दा दोब्बर पीडा मलाई हुन्छ। सरी सरी, के गल्ती भयो?
मैले त जम्मा 50,000 मात्र लिएको हुँ। अहिलेसम्म 1,50,000 ब्याजको नाममा तिरिसकेँ। अझै तपाईँ ऋण सकिएको छैन भन्नुहुन्छ।
त्यो 1,50,000 त तैँले ब्याज मात्रै तिरिस, साल तिर्नु पर्दैन।
तपाईँहरू मलाई ब्याजको नाममा लुटिराख्नु भएको छ।
ऋण लिने बेलामा खुट्टा समाएर लिने, पैसा तिर्ने बेलामा ल्याङल्याङ गर्छस्।
अनि त्यही त,
खुरुक्क ब्याजसहित पैसा चुकान, ल्याङल्याङ गर्नै पर्दैन।
अब कति तिर्न बाँकी छ मैले?
तैँले ठ्याक्कै आजको भोलि ल्याएर दिस् भनेदेखि 2 लाख ल्याएर दे भइगयो। तर एक दिन मात्रै ढिलो भयो भने पनि मिटर घुम्न थालिहाल्छ।
हे भगवान, कहाँबाट ल्याउँ मैले त्यत्रो पैसा? त्यही पनि आजको भोलि।
त्यो त हामीलाई के थाहा होइन।
ओहो, मेरो हुनेवाला ससुरा बापा आउनुभएछ। अनि बिहेको तयारी सुरु गर्नुभयो त?
पर्वते, तँसँग एउटा सल्लाह गर्नु छ।
कस्तो सल्लाह हो भन्नु न।
त्यो जगतेले तँसँग कति पैसा लिएको अरे?
अब ठ्याक्कै कागज हेरेर त 2 लाखको हो। अलिअलि काचाकुचु कति लियो कति लियो नि।
ए छोड्दैन दारी, घिउ कहाँ पखियो दालमा। अब बिहेपछि त्यो 2 लाखको कागज पनि च्यातेर फालिदिने हो। आफ्नै ससुरा जेठानीसँग के को हिसाब किताब।
सही हो।
2 लाखको अहिलेसम्म ब्याज स्याज गरेर कति भयो होला?
तपाईँलाई त कति न कति, तर अरूलाई हो भने चाहिँ 2 लाखको दिनको 2000 का दरले एक महिनामा ठ्याक्कै 2,60,000। तर हिसाब शुद्धसँग गर भने होइन त पर्वते?
मेरो गैरी खेतको लाल पूर्जा हो, यो लाल पूर्जा तै राख। जुन दिन बिक्री हुन्छ तेरो सबै पैसा कटाएर बाँकी मलाई दिनु।
होइन के भन्छ नि पार्वतीका ससुरा?
मैले कुरा बुझिनँ नि ससुराबा।
म सृष्टिको बिहे तँसँग गराउन सक्दिनँ। जति पैसा लिन्छस् लिए, तर सृष्टिसँग बिहा गर्ने कुरा चाहिँ नगर तैँले।
होइन सुनकै छोरी पाछौ क्या तिमीले? खसेको नभएको छोरी, झन् उसको छोरीसँग बिहे गरेर उद्धार गरिदिउँला भनेको उल्टै ल्याङ ल्याङ गर्छन् बुढा।
त्यही त भने।
दारी त्यो लाल पूर्जा लिए। अबको एक महिनाभित्र मेरो सम्पूर्ण रकम चुक्ता गर्न सक्नु भएन भने 2को ठाउँमा 4000को दरले ब्याज बढ्छ, बुझिराख्नु। दारी हिँड, त्यो भक्तकोमा ब्याज वसुल ल आइज।
आमा नमस्ते, आराम हुनुहुन्छ?
आरामै छु ज्वाइँ साहब, बसौँ न बसौँ।
सीता खोइ त कता छे?
सीता त बिहानै घर गएकी, पुगेकी छैन र? फेरि तपाईँले नै हिजो फोन गरेर म लिन आउनु भ्याउँदिनँ त आफै आइज भन्नुभएको थियो रे।
भनेको त हो, तर मनले मान्दै मानेन। त्यही भएर स्कुलबाट सिधै यता आएँ। म यता आएँ, सीता त घर पो पुगिसक्यो होला।
आज थाहा भयो ज्वाइँले मेरी छोरीलाई धेरै माया गर्नुहुँदो रहेछ। अब ज्वाइँ साहब यहाँसम्म आइहाल्नुभयो, म खाजा बनाउँछु, एकैछिन खाजा खाएर जानु होला।
पर्दैन आमा, मैले बाटोमै खाएर आइसकेँ। बरु तपाईँसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह होला ज्वाइँ साहब, भन्नु न।
मैले सीतालाई पढ्नको लागि काठमाडौँ पठाउने विचार गरेँ।
काठमाडौँ? बुहारी मान्छे किन पठाउनु पर्यो काठमाडौँ?
डराउनु पर्दैन आमा, घरमा सल्लाह गरेर पठाउनु खोजे हो।
ए त्यसो भए त ठिक छ।
तर त्यसको लागि तपाईँले एउटा काम गर्नुपर्छ।
भन्नु न ज्वाइँ साहब, मैले के गरिदिनु पर्यो?
तपाईँले छोरीलाई काठमाडौँ पढ्न पठाउन राजी छु भनेर यसमा ल्याप्चे लाउनु पर्यो।
हजुर आफै हुँदाहुँदै मैले पनि ल्याप्चे लाउनु पर्छ र?
त्यो क्याम्पसमा माइती र घर दुईजनाकै ल्याप्चे चाहिने रहेछ, त्यही भएर।
ए त्यसो भए त पर्यो। ज्वाइँ साहब मलाई त सही गर्न नै आउँछ नि, ल्याप्चेको सट्टा सही गरे हुन्न?
तपाईँलाई पढ्न आउँछ र?
पढ्न त के खाएर आउनु नि, सही गर्न चाहिँ त्यो रमेशले सिकाइदिएछ मलाई।
ल यो लिनु, यहाँनिर गर्नु,
यहाँनिर जहाँ पाए त्यहीँ सही नगर्नु, फेरि एउटा भएको घर र पाखोबारी पनि फुस्काइदेलान् है काकी भन्थ्यो रमेशले।
यहाँनिर ल
यहाँनिर जहाँ पाए त्यहीँ त म पनि कहाँ सही गरौँला र?
ल ए यो ल्याप्चे यहाँ लाउनु त। गर्न पनि हुन्न त्यसरी आमा, जसले जा भन्यो त्यही। साँच्चै अलिअलि अचल सम्पत्ति पनि देखाउनु पर्ने रहेछ। अब हाम्रो घरको लाल पूर्जाले मात्रै नपुग्ने भयो, के गर्ने होला?
आफ्नो त एउटा झुपडी र पछाडि एउटा सानो टुक्रो पाखोबारी छ, त्यतिको लाल पूर्जा देखाएर नहुने होला।
देखाउने मात्रै हो आमा, केही फरक पर्दैन। सबै कागजपत्रहरूको फोटोकपी गरेर लानुपर्छ। त्यति गरेपछि सीताले मजाले पढ्न पाउँछ। के थाहा पछि डाक्टर पो बनेर आउँछ कि।
मेरी छोरीले पढ्न पाओस्, म यसैमा खुसी छु।
ल ल, चिन्ता नलिनु, मजाले पढ्न पाउँछ तपाईँको छोरीले। बरु मलाई पो ढिलो होला जस्तो छ, तपाईँले लाल पूर्जा दिए म समयमै घर पुग्न पाउँथेँ।
हुन्छ बाबु, म लिएर आउँछु है त लाल पूर्जा।
आखिर जहिले भए पनि यो झुपडी र पाको खाने मैले नै हो, ढिलो चाँडोको कुरा न हो। बरु त्यो सीताले घर आउँदैन भनेर खबर पठाएकी थिए त, अचानक किन गयो त्यो घर? बाटोमा कतै पनि भेटिनँ, कतै पहिला त गइन। आ गए नि जाओस्, त्यसको घर र पाखो मेरो नाममा पारिहाले त आनन्दै भयो।
बाप्रे, कस्तो भिड हो काठमाडौँमा, म त झन्डै निसासेको।
अनि देशकै राजधानी हो, अनि भएभरको मान्छे त्यहाँ थुप्रेपछि भिड भइहाल्छ नि।
आ मलाई त मेरै गाउँ ठिक छ। कसरी बस्न सक्छन् हौ मान्छे काठमाडौँ?
अब बसिहाल्छ नि मान्छे, सबै तै जस्तो हुन्छ नि र।
हेर्नु त बुढा, को सुतिरहेछ त्यहाँ?
यो त जगतेको बुढी जस्तो छ। बेहोस भए जस्तै छ।
बहिनी, ए बहिनी, होइन हनक्क पो छ त।
ए त्यसो स्वास्थ्य चौकी लानुपर्छ, उठौ, यहाँ छोड्नु हुँदैन।
त्यो बुढी गरिबको सानो झुप्रो र एक टुक्रा जमिन खाएर कति चाहिँ पुग्छ भन्ने ठान्नुभएको छ तपाईँले?
बढी बोल्छस्, खोइ छोड मेरो बाटो।
पहिला त्यो लाल पूर्जा र कागज ल्याउनुहोस्।
साला मलाई हत्काउँछस्, मलाई हत्काउँछस्।
गरिबको सम्पत्तिमाथि आँखा लाउने नामर्दो हो तपाईँ। ठिक गरी सीताले तपाईँलाई छोडेर गएर ठिक गरी
कहाँ रहेछ?
जहाँ गए पनि भन्दिनँ। यस्ती गाई जस्ती साक्षात देवीको रूप भएको स्वास्नीलाई कुटेर नखट्नु भएन तपाईँलाई? धिक्कार छ तपाईँलाई। अरे 7 जन्म तपस्या गर्दा पनि सायद कमैले पाउँछन् त्यस्ती स्वास्नी, तर तपाईँले पाएर पनि गुमाउनु भयो। यदि भाग्यले मेरो भागमा लेखेको थियो भने त्यसलाई म धेरै माया गरेर राख्थेँ, आँखाबाट एक थोपा आँसु पनि खस्न दिन्न थिएँ त्यसको। तर माया गर्नेको भागमा भावीले कहाँ लेख्दा रहेछन् र? बिचरीसित कहाँ छ होला अहिले त्यो?
चिन्ता नलिनुहोस्, उहाँ चाहिँ कमजोरीको कारणले गर्दा बेहोस हुनुभएको हो। ल्याबको रिपोर्टहरू आउनै बाँकी छ, एकछिन बस्दै गर्नुहोस् है।
अब हाम्रो काम यहाँसम्म ल्याउनु थियो, ल्याइदिइहाल्यो। अब हामी जानुपर्छ बुढी।
कहाँ त्यत्तिकै जानु? पहिला यिनको परिवारलाई बोलाएर ल्याउनु अनि जिम्मा दिउँ जाउँ।
थाहा छ कि थाहा छ, यत्तिकै भनिदिएको के भन्दो रहेछ भनेर। लु तँ यहाँ बस्दै गर, म बोलाएर लिएर आउँछु है।
छिटो गएर आउँदै।
ल ल।
कस्तो छ तिमीलाई?
ठिक छ। म यहाँ कसरी आइपुगेँ?
तल जङ्गलको बाटोमा तिमी बेहोस भएर लडिरहेको थियौ, अनि मेरो बुढा र म भएर तिमीलाई बोकेर ल्यायो। मेरो बुढा तिम्रो घरको मान्छेलाई लिन गएका छन्।
तपाईँ चिन्नुहुन्छ मेरो घरका मान्छेलाई?
किन नचिन्नु, तिम्रो बुढा जगते होइन र? म घिसिङको बुढी हो नि।
मलाई यहाँबाट जानु छ। डाक्टरलाई भनेर यो पाइप झिक्दिनँ भन्नु न।
के भने भर्खर चाहिँ तिमीलाई होस आयो, रगतको रिपोर्ट आउनै बाँकी छ। एकछिन आराम गर, तिम्रो रगतको रिपोर्ट नि आउँछ अनि तिम्रो परिवार पनि आउँछ, त्यसपछि जाउँ।
नाइ दिदी, मलाई यहाँबाट जानु छ। म ठिक भइसकेँ। बिन्ती, मलाई नरोक्नुहोस्। मलाई यहाँबाट जान दिनुहोस् दिदी, बिन्ती छ।
काकी लिनु लिनु भनेको भित्र ल राख्नु।
कहाँबाट ल्यास् तैँले यो?
तपाईँको ज्वाइँलाई नचाहिने हो अरे, त्यही भएर ल्याइदिएको।
नचाहिने भएदेखि किन लिएर जानुहुन्थ्यो? मैले मेरो ज्वाइँले दिई पठाएको त्यो लाल पूर्जा तैँले किन फिर्ता ल्याउनु पर्यो? के आवश्यकता पर्यो त्यस्तो?
त्यस्तो के होइन कि काकी, पढ्नको लागि कसैलाई घरको लाल पूर्जा चाहिँदैन।
तँ अनपढलाई कसरी थाहा भयो पढ्नका लागि के चाहिन्छ के चाहिँदैन भनेर? भन्, के गरिस् मेरो ज्वाइँले तैँले?
मैले केही पनि गरेको छैन। अहिलेलाई यति बुझ्नु, यो लाल पूर्जा तपाईँको ज्वाइँको हातमा हुँदा होइन, यो घरमा हुँदा सुरक्षित छ।
कसको हातमा हुँदा सुरक्षित र कहाँ हुँदा सुरक्षित भन्ने सुझाव दिने त को? मैले मेरो ज्वाइँलाई दिएको लाल पूर्जा खोसेर ल्याउने अधिकार तँलाई कसले दियो? के गरेस्?
तपाईँ जेसुकै भन्नु काकी, तर म रहन्जेल यो घरको लाल पूर्जा त के, एउटा सिनको पनि कसैलाई लान दिन्न, बुझ्नुभयो?
मेरो घरको सिन्का पनि लान नदिने त को होस्? दुई वचन मायाले बोले भन्दैमा त मेरो छोरा बन्न खोजेको कि मेरो झुपडीमा आँखा गाडेको होस्? कतै मलाई माया र सहयोग गरे जस्तो गरेर मेरो सम्पत्तिमा आँखा गाडेको त होइन?
कसैको सम्पत्ति चाहिएको छैन मलाई। म जे छु जस्तो छु ठिक छु। एउटा कुरा याद राख्नुहोस् काकी, मैले मेरी आमालाई कहिले पनि देखिनँ, त्यही भएर तपाईँको मुहारमा मेरी आमाको रूप देख्छु। सायद मेरी पनि आमा भइदिएको भएदेखि कसैले पनि मलाई यसरी हेप्न सक्दैन थियो होला, यसरी सुनाउँदैन थियो होला, मेरो मायामा यसरी कसैले पनि खोट लगाउँदैन थियो होला।
ठिक भनिस् तैँले, रगतको नाता जस्तो पराई कहिले पनि आफ्नो हुँदैन। बिन्ती छ, तँ मेरो छोरा बन्ने कोसिस नगर।
त्यो जगतले बुहारी लिएर आयो,
लिएर आएको छैन। म पनि बुहारी आउली भनेर कुरेर बसिराखेको।
सृष्टि कोही रे?
साथी कहाँ गएकी अहिलेसम्म आइपुगेको छैन। अनि जग्गाको कुरा मिल्यो त?
अब दुई चार ठाउँमा कुरा चलाइराखेको छु, अब हेरौँ के हुन्छ।
काका, तपाईँहरू स्वास्थ्य चौकी जानुपर्ने भयो।
किन? कसलाई के भयो?
तपाईँहरूलाई त बुहारीको मतलब हुन पनि छोड्यो क्या हो?
होइन, के भन्छ यो?
तपाईँको बुहारी तल जङ्गलको बाटोमा बेहोस भएर लडिरहेको थियो। धन्न हामी बुढाबुढी सहरबाट त्यही बाटो हुँदै फर्किरहेको थियो र देख्यौँ। अनि त तुरुन्तै स्वास्थ्य चौकी लग्यौँ, त्यो पनि मेरो बुढीले बोकेर।
लौ न नि, के दशा आइलाग्यो यो, कस्तो छ त्यसलाई?
त्यस्ता आत्तिनु पर्ने केही पनि छैन, डाक्टरले सलाइन पानी चढाइराखेको छ। एकछिनमा होस आउँछ भन्थ्यो, यतिखेर आइसक्यो होला। बरु छिटो जाउँ, हामीलाई पनि घर जान हतार भइसक्यो। लौ, अघि यहीँ राखेका थियो त, घर पठाइसक्यो क्या हो डाक्टरले? जाउँ सोधौँ त।
जाउँ जाउँ जाउँ।
डाक्टर साहब, अघि यहाँ राखेका बिरामी छैन त?
ए त्यो बहिनी त होस आउने बित्तिकै मलाई हतार छ भनेर रुँदै निस्किनुभयो।
कता गइन् त्यो?
त्यो त मलाई थाहा भएन, तर तिनको अलि बढी ख्याल गर्नुहोस् है, किनकि ती गर्भवती छिन्।
मेरो बुहारी गर्भवती छ डाक्टर साहब?
हजुर, तिनको पेटमा 2 महिनाको बच्चा छ।
यो कुरा बुहारीलाई पनि थाहा छ?
थाहा छैन, रिपोर्टै नआई गइहालिन्। यस्तो लागिरहेको थियो कि ऊ कसैसँग भागिरहेछिन्।
होइन होला, त्यो घरै गएकी हुनुपर्छ।
घर गएकी भए हामीले बाटोमा भेट्दैन थियौँ त। हे भगवान्, मेरो बुहारीको कहीँ जाने ठाउँ नै छैन, कहाँ गयो होला त्यो?
अब उसको कतै जाने ठाउँ छैन भने पक्कै पनि मेरो घर गएको हुनुपर्छ। चिन्ता नलिनु, मेरो बुढीले लिएर गयो होला तपाईँको बुहारीलाई।
त्यसो भए जाउँ न त घिसिङ छिटो।
हुन्छ जाउँ। मैच्याङ, ओ मैच्याङ, त्यो बहिनी खै त?
त्यो पनि त मसँग स्वास्थ्य चौकीबाट छुटिएर गए। म पनि एक्लै के गरेर बस्ने भनेर फर्किएर आएँ।
कहाँ गए?
खै कहाँ गयो भन्नु, तपाईँहरूलाई लिन पठाएको छु भनेको एक्कासी जान्छु भनेर रुन थालेँ। मैले कति भनेको, सन्चो भएपछि जाउली भनेको मान्दै मानिन।
घर छोडेर हिँडेको हो क्या हो तपाईँको बुहारी?
खै के भन्नु घिसिङ, हाम्रो घरमा के भइरहेछ के भइरहेछ।
पक्कै पनि जगतेको कारणले घर छोडेर हिँडेको हुनुपर्छ। टिक्न दिएन होइन त त्यसले बुढीलाई?
यो कुरा पछि गरौँला। दुई जिउकी छ त्यो, यस्तो अवस्थामा त्यसलाई छोड्नु हुँदैन। कहाँ गयो ओली त्यो?
पाउने पो रहेछन् तिनी। अरे यस्तो अवस्थामा घर छोडेर हिँड्न बाध्य बनाएछन् बिचरी नै।
नानी, तिमीलाई त केही भनेको थिएन होला नि, कहाँ जान्छु के गर्छु भनेर।
हामीले काठमाडौँ जाने बाटोमा भेटेको, कतै काठमाडौँ जान्ला त होइन?
दाइ, यो गाडी काठमाडौँ जान्छ?
जान्छ जान्छ, बस्नु।
बुहारी, यति धेरै रिस, यति धेरै घृणा छ तिम्रो मनमा हाम्रो लागि? किन बुहारी एक्कासी यस्तो निर्णय लिँदैछौ? तिम्री नन्द तिमीलाई घर फर्काउनको लागि पर्वतीसँग बिहे गर्छु भन्दैछ। म त्यसको बिहे हुन नदिन जग्गा बेच्न खोज्दैछु।
जगत तिमीलाई लिन तिम्रो माइत गएको छ। सब कुरा ठिक हुन्छ बुहारी, यसरी घर छोडेर नजाऊ।
मैले घर छोडेकी होइन बा, म निकालिएकी हुँ त्यो घरबाट। जुन मान्छेसँग मैले जिन्दगी बिताउनु पर्ने हो त्यही मान्छेले मलाई घरबाट निकालेपछि म कसरी फर्केर जाउँ? मेरो मन टुटिसकेको छ बा, अब मैले आफूले आफूलाई सम्हाल्न सक्दिनँ। बिन्ती, मलाई नरोक्नुहोस्।
तिम्रो पेटमा बच्चा छ। हो बुहारी, डाक्टरले भनेको तिमी दुई जिउकी छौ। तिम्रो पेटमा हाम्रो नासो छ। बुहारी, जान अन्जानमा मैले तिम्रो चित्त धेरै दुखाएकी छु, तिमीलाई धेरै गाली गरेको छु, दुःख दिएको छु। के गर्नु, आफ्नो त बोली नै छुच्चो छ। अब जे भयो भयो बुहारी, चुप लागेर घर फर्क। तिमीले तिम्रो लागि नसोचे पनि अब तिमीले तिम्रो पेटको बच्चाको लागि सोच्नुपर्छ बुहारी।
भाउजू,
तेरी भाउजू दुई जिउकी छे, अब त फुपू बन्ने भइस्।
भाउजू।
छोरी, भाउजूलाई भित्र लगेर आराम गराइदे। ल
हस् हुन्छ।
यस्तो बेलामा बुहारीलाई आराम र हेरचाह चाहिन्छ।
थाहा छ के थाहा छ, सिकाइराख्नु पर्दैन। अब यस्तो कुरा त तपाईँहरू लोग्ने मान्छेलाई भन्दा हामी आइमाईलाई बढी थाहा हुन्छ नि, कति गाह्रो हुन्छ भनेर।
त्यही भएर त नारीलाई जननी भनेको, आमा भनेको, जसले 9-9 महिनासम्म सन्तानलाई गर्भमा राखेर जन्म दिन्छन्।
हो नि त। बस्दै गर्नुहोस्, म एक कप चिया मिठो बनाएर ल्याउँछु।
भाउजू, तपाईँ खुसी त हुनुहुन्छ नि?
हामी छोरी मान्छेको लागि आमा बन्नुभन्दा ठुलो खुसी अरू के हुन सक्छ र नानी?
त्यही पनि 12 पास नगरी बच्चा पाउँदिनँ भन्नुभएको थियो।
आफूले सोचे जस्तो कहाँ हुँदो रहेछ र नानी? तर केही छैन, म मेरो पढ्ने रहरलाई यसै सेलाएर जान दिन्न। तपाईँ ढुक्क हुनुहोस्, मेरो पढ्ने इच्छालाई कुनै पनि कुराले रोक्न सक्दैन।
तपाईँको यही कुराले मलाई पनि शक्ति मिल्छ। जतिसुकै समस्या किन नआओस्, तर तपाईँ कहिले पनि आत्तिनुहुन्न।
जब समस्यालाई झेल्नु नै छ भने आत्तिएर किन भाग्नु, होइन र?
साँच्ची दाई तपाईँको खुट्टा समातेर माफी माग्छु अनि घर फर्काउँछु भनेर जानुभएको थियो। माफी माग्नुभयो?
तपाईँको दाइ मलाई लिन जानुभएको थियो।
अनि के त, त्यही भएर तपाईँ घर आउनुभएको होइन?
तर मेरो त तपाईँको दाइसँग भेटै भएको छैन।
अनि कसरी आउनुभयो त तपाईँ?
म त यहाँ आउँछु भनेर माइतबाट हिँडेकै होइन। कसैले नदेख्ने ठाउँमा, कसैले नभेट्ने ठाउँमा कतै टाढा जान्छु भनेर हिँडेको थिएँ। बाटोमा जाँदा जाँदै रिङ्गटा लागेर आँखामा अँध्यारो छायो। भरे आँखा खोल्दाखेरि म स्वास्थ्य चौकीमा थिएँ।
घिसिङ दाईका बुढाबुढीले लगेका रहेछ। घिसिङ दाई यहाँ घरमा खबर गर्न आउनु भएको छ भन्ने थाहा हुने बित्तिकै म त्यहाँबाट निस्केँ। तर काठमाडौँ जाने बस चढ्न मात्र के लागेको थिएँ, बाह्र आमा आउनुभयो र स्वास्थ्य चौकीमा डाक्टरले म आमा बन्दैछु भनेको छ भन्ने कुरा भन्नुभयो। आमा बन्दैछु भन्ने सुन्न साथ मेरा पाइलाहरू अगाडि बढ्नै मानेन। मनमा छुट्टै किसिमको ममता पलाएर आयो। तर नानी, मैले माइतमा आमालाई घर जान्छु भनेर ढाँटेर निस्केको थिएँ। कतै तपाईँको दाइले गएर सबै साँचो कुरा त भनिदिनु भएन नि। ल नानी, मलाई बाजेसँग कुरा गर्नु छ। उता के भयो होला? एकचोटि बाको फोन मागेर ल्याइदिनु न।
नआत्तिनु भाउजू, म बाको फोन मागेर ल्याइहाल्छु।
कसको फोन हो बाजे, उठाउनु न।
हेलो।
हेलो बाजे।
सीता।
सीताको फोन बाजे, म कुरा गर्छु नि।
तिम्रो आमा यहीँ छिन्, कुरा गर।
नानी।
आमा, ज्वाइँ आउनु भएको थियो?
हो त, त बिहानै हिँडिहालिस्, तँलाई लिनु भनेर ज्वाइँ आउनुभएको थियो।
के भन्नुभयो?
तँलाई पढ्न काठमाडौँ पठाउँछु, त्यसको लागि मेरो सही र लाल पूर्जा चाहिन्छ भन्नुभयो, लिएर जानु।
अनि तपाईँले दिएर पठाउनु भयो?
तेरो भविष्यको कुरा थियो, दिन्न थिए होला त। तर हेर्न, एकैछिन त्यो रमेशले घाँसाभारी लिएर आइपुगेको थियो। मैले ज्वाइँ आएको र लाल पूर्जा लगेको कुरा के सुनाएको थिएँ, मसँग कुरै नगरिकन घाँसाभारी प्यात्त फालेर बेपत्ता दौडेको थियो। ज्वाइँसँग गएर लाल पूर्जा फिर्ता ल्याएछ। त्यो बजियाले पक्कै पनि ज्वाइँसँग झगडा गरेर लाल पूर्जा लिएर आउनुपर्छ। लौ न नानी, ज्वाइँलाई सम्झाई नरिसाउनु भनाई। म आजै बाजेसँग तेरो घर आएर ज्वाइँको हातमा लाल पूर्जा थमाइदिन्छु। आखिर तेरो पढाइको कुरा छ।
पर्दैन आउन, रमेशले जे गर्यो ठिक गर्यो।
तँ यो के भन्दैछेस्? ज्वाइँले तेरै पढाइको लागि त यो सब गर्दै हुनुहुन्छ।
मलाई काठमाडौँ साठमाडौँ गएर पढ्नु छैन। तपाईँको ज्वाइँलाई म सम्झाउँछु, तपाईँ चिन्ता नगर्नु।
तर
मैले भने त आमा, म जति पढ्न सक्छु यहीँ बसेर पढ्छु, कतै गएर पढ्नु छैन मलाई। बरु खुरुक्क नगएर रमेशसँग माफी माग्नु। जे जस्तो भए पनि त्यसले हाम्रो कहिले नराम्रो चिताउँदैन। धेरै माया गर्छ आमा रमेशले हामीलाई।
त्यो त हो नि, सायद आफ्नै छोरा भइदिए भए पनि रमेशले जति ख्याल राख्ने थिएन होला। बिचरा अर्का घरमा काम गर्न बसेको छ, तैपनि मेरो ख्याल राख्छ त्यसले सधैँ। मैले पनि रिसाजोगा तथा नाम भनिदिएँ त्यसलाई, बिचरा चित्त दुखाएर बसिया होला।
त्यो कमलो मनको छ, गएर फकाउनु त एकैछिनमा खुसी हुन्छ। ए अनि सीताले घर पुगेर फोन गरेकी थिए भनेर भनिदिनु है।
ल ल भनिदिन्छु।
आमा। तपाईँ छिट्टै हजुरआमा बन्दै हुनुहुन्छ।
के? म हजुरआमा भन्दैछु?
हो आमा, तर अब फेरि मेरै चिन्ता लिएर बस्ने होइन नि। मेरो चिन्ता लिनको लागि सासू ससुरा लोग्ने नन्द सबैजना हुनुहुन्छ।
थाहा छ मलाई मेरी छोरीको घर स्वर्ग छ भनेर। म किन चिन्ता लिउँला र?
ल त आमा, अहिले म राख्छु, केही पर्यो भने बाजेको मोबाइलमा फोन गर्छु।
ल बा ल, यस्तो बेलामा होस पुर्याएर काम गर्नु है।
हस्।
सीता दुई जिम्की रहेछन्।
हो बाजे, म हजुरआमा हुने भएँ।
ल बधाई छ तिमीलाई, भगवान्ले त्यसको रक्षा गरून्।
बुहारी लिन गए होइन? खोइ कहाँ छ त बुहारी?
पहिला गइ थियो, थिएन त्यसको माइतमा। अर्को केटी खोज्नु, बिहे गर्ने हो यही महिनामा।
नचाहिने कुरा नगर, घर आइसके बुहारी।
घर आइसकी? कसले ल्यायो त्यसलाई?
हामीले लिएर आएको। तँलाई थाहा छ बिचरी कस्तो हालतमा थिए? बाटोमा बेहोस भएर घिसिङले स्वास्थ्य चौकी पुऱ्याएछ। अन्तै जान्छु भनेर हिँडेकी थिए, हामीले फकाएर ल्यायौँ।
त्यो जाबो फुट्या कौडी नल्याउनुलाई किन लिएर आएको? जान दिएको भए भइहाल्थ्यो नि। अर्की ल्याउँथे, टन्न दाइजो ल्याउने।
तँ जस्तो जाँडको घ्याम्पोसँग कुन केटीले बिहा गरेर मान्छे? बिचरी त्यसलाई पनि झुक्क्याएर बिहा गरेको होइन।
बोबो नगराउनु बाबु, बुहारी दुई जिउकी रहेछ, अब केही पनि नभन् बाबु।
पाउने भएछ त्यो?
हो त बाबु।
म बाउ नै भएँ।
बाउ हुनु ठुलो कुरो होइन, बाउको जिम्मेवारी निभाउनु ठुलो कुरो हो, याद राख।
कहाँ छ त अहिले?
भित्र कोठामा छे जा। छोरो पाएपछि सुझिन्छ छोरा।
अब छोरो पाउँछ कि छोरी पाउँछ तँलाई के थाहा भयो?
हेरिराख्नुहोस् न, मैले भनेपछि छोरै पाउँछ बुहारी। च्यासिदियो।
सृष्टि, त बाहिर जा त, तेरो भाउसँग मलाई कुरा गर्नु छ।
के कुरा छ मेरै अगाडि भन्न?
कस्तो कुरा गर्छे? बुढाबुढीको के के कुरा हुन्छ तेरो अगाडि गरेर हुन्छ? बाहिर जा भने चाहिँ कुरुक्क नै जान। कस्तो छ तँलाई अहिले? दुई जुकी भएको छस् भने होइन? गाह्रो त भएको छैन नि?
छैन।
म तँलाई लिन तेरो माइत गएको थिएँ, तँ त बिहानै रिसाएकी छस्। मलाई थाहा छ तँ मसँग खुब रिसाएकी छस्।
मेरो आमासँग गएर मलाई पढाइदिन्छु भनेर झुट बोलेर घरको लाल पूर्जा लिन भ्याउनु भएछ होइन?
कसले भने तँलाई?
मैले भर्खर आमालाई फोन गरेकी थिएँ। तपाईँ किन हामीलाई सकाउन लागि पर्नु भएको छ? बेचारी ती गरिब बुढीको एक टुक्रा जमिन खाएर तपाईँलाई जिन्दगीभरि पुग्छ भन्ठान्नु भएको छ।
आएको थियो त तेरो त्यो हिरो मेरो हातबाट लाल पूर्जा खोज्न, भन्दै थियो तँलाई खुब माया गर्छु भनेर। को हो त तेरो? तेरो बारेमा खुब चासो लिइरहेको थियो त।
मेरो बच्चैदेखिको साथी हो। आमा र मलाई खुब माया गर्छ।
अनि त पनि गर्छस् होला नि त्यसलाई माया? भन्न, त पनि गर्छस् होला नि त्यसलाई माया, होइन?
गर्छु, म पनि त्यसलाई धेरै माया गर्छु।
के भयो त? अब त तँ मेरो स्वास्नी हो। तेरो शरीरमा म बाहेक अरू कसैको पनि अधिकार छैन। त्यसमाथि पनि अब त तँ मेरो बच्चाको आमा बन्दैछ। त्यो पुरानो कुरा छोडिदे। अब आजबाट तँलाई म हात लाउन त परको कुरा, गाली पनि गर्दिनँ। मैले तँलाई धेरै दुःख दिएको छु, आजबाट तँलाई म कहिले पनि नराम्रो गर्दिनँ।
ला खसेछ। सीताको नामको तँ एउटा चिनो बाँकी छस्, त पनि मेरो साथ छोड्छस्? मलाई थाहा छ सीता जहाँ भए पनि त्यसको मनमा म बाहेक अरू कोही बस्न सक्दैन। त्यसले मलाई धेरै माया गर्छ, त्यसले मायाले दिएको चिनो होस् त।
तँलाई म मेरो साथबाट कसरी अलग हुन दिउँ?
रमेश, मलाई माफ गरिदे बाबु, मबाट गल्ती भयो।
सुनाउनसम्म सुनाएर अहिले के खान माफी मागेर?
अब मेरो छोरा भने नि तै, मेरो आफन्त भने पनि तै, तैँले नै चित्त दुखाइस् भने मैले के गर्ने मन त?
मरिसक्दा त तपाईँलाई के फरक पर्छ र? त्यही मुखले भनेको होइन, धेरै मेरो छोरा बन्न नखोज भनेर।
रिसको झोका भनेको कुरालाई चाहिँ नि त चित्त नदुखा न। त आफै भन् त, कुन चाहिँ सासूले आफ्नो ज्वाइँको अपमान भएको सुन्न सक्छ?
ज्वाइँ गतिलो हुनु पऱ्यो नि। तपाईँ जेसुकै भन्नुहोस् काकी, तर म रहन्जेल तपाईँको घरको लाल पूर्जा त के, एउटा कुच्चोको डेक्चीसम्म पनि कसैलाई लान दिन्न, बुझ्नुभयो?
ल ल, कसैलाई लान नदे, अब त भयो नि। अघि सीताले फोन गरेकी थिए, मैले त्यसलाई भने मैले रमेशलाई बेसरी गाली गरेँ नानी भनेको, उल्टै उसले मलाई गाली गरी, किन रमेशलाई त्यसो भनेको त भनेर।
अरू के भन्ने?
घर पुगिसके, उसकै ससुराको मोबाइलबाट फोन गरेकी मलाई। तँलाई थाहा छ, एउटा खुसीको खबर सुनेर आए।
कस्तो खुसीको खबर?
मलाई त्यसले छिट्टै हजुरआमा बनाउँदैछ।
मतलब?
सीता दुई जिउकी छे, आमा बन्दैछ त्यो। धन्य भगवान, तिमीले मेरो छोरीको खुसी बढाइदेऊ। के भो तँलाई, खुसी छैनस् त?
किन खुसी नहुनु र? म त झन् धेरै खुसी छु।
खबरदार, त्यो बुट्टी फाल्ने होइन।
फाल्न लाग्यो होइन के, घाँटीमा अप्ठ्यारो भयो त्यही भएर खोलेको।
के अप्ठ्यारो गर्यो त्यसले तँलाई? खान माग्यो कि लाउन माग्यो?
ए त्यस्तो होइन के,
अनि कस्तो त अनि? कि मेरै माया लाग्न छोड्यो तँलाई?
तेरो माया लाग्न छोड्न त म मर्नुपर्छ, नत्र मेरो मनबाट कहिले पनि मर्दैन तेरो माया, बुझिस्?
खुब जानिस्। यता आइज, उता फर्की। आइन्दादेखि कहिले पनि खोल्ने होइन, बुझिस् यो घाँटीबाट। जुन दिन तैँले या मैले यो घाँटीबाट खोल्छौँ नि, त्यो दिन सम्झी हाम्रो माया मरिसकेको हुन्छ।
त्यसो भए त ढुक्क हो, म हाम्रो माया कहिले पनि मर्न दिन्न।
म किन रोको? बिहे गरेर गएकी केटी मान्छेको बच्चा हुनु कुन ठुलो कुरा हो र? बिहे भएको थियो, बच्चा हुन लाग्यो, के भयो त? त खुसी होस् त, तेरो माया मेरो मनमा जिन्दगीभर रहिरहनेछ।
ए सृष्टि, बा आमा खोइ त?
भित्र हुनुहुन्छ।
ए बा आमा, सीता।
होइन के भयो, किन कराएको?
पहिलोचोटि बाउ बन्दैछु, खुसियाली मनाउनु परेन, त्यही भएर लड्डु लिएर आएको। पहिलो लड्डु चाहिँ मलाई बाउ बनाउने मान्छेलाई। लु मुख आगर त।
लजाउनु पर्दैन बुहारी, खाऊ।
देख्नुभयो, मेरो छोरोले माया गर्दैन बुहारीलाई भनेको होइन, माया गर्दो रहेछ कि गर्दैन रहेछ त?
ल आयो। ल आमा तपाईँलाई पनि। ल बा, ल अब म गाउँमा सबैलाई बाँडेर आउँछु, म गएँ है त।
होइन, मेरो छोरामा परिवर्तन आएकै हो त।
हेर न त्यहाँ बिग्रिँदाखेरि तेरो छोरा रे, सप्र्यो भने मेरो छोरा रे, त्यो त मेरै छोरा हो।
ह्या झगडा नगर्नु न, तपाईँहरूकै छोरा हो दाइ।
भित्र गाग्रीमा पानी सकिएको छ, म लिएर आउँछु है।
पर्दैन बुहारी तिमीले ल्याउन, यस्तो बेलामा गरुङको कुरा उचाल्नु हुँदैन क्या, सृष्टिले ल्याइहाल्छ नि।
अब सबै घरको काम मैले गर्नुपर्ने हो।
अब तै छस् भाउजूको नन्द, अब तैँले नगरे कसले गर्छ त?
म बिस्तारै लिएर आइहाल्छु नि।
जिस्काइदिएको के भाउजू? अब चुप लाएर आराम गर्नु, घरको सबै काम तपाईँको प्यारी नन्दले गर्छ। छ्या, को रहेछ भनेको तपाईँ पो हुनुहुँदो रहेछ। काम पाउनु भएन? झन्डै मान्छेको हंसले ठाउँ नछोडेको।
डर लाग्यो?
लाग्दैन त, अहिले मलाई यहाँ केही भएको भए।
तिमीलाई केही हुन त मैले दिनु पर्यो नि।
त्यही त है, नक्कले। होइन, कुवामा कोही केटी मान्छे आउँछ कि भनेर लुकेर हेरेर बस्नुहुन्छ कि क्या हो तपाईँ?
काम छैन मेरो दुनियाँलाई हेरेर बस्न। म त्यही बाटो जाँदै थिएँ, ठ्याक्कै तिमीलाई देखेँ अनि आएको।
के थाहा न दिनभरि कुवामा ढुकेर बस्ने बानी पो छ कि?
तिमी मलाई रिस उठाएको हो?
हो। तपाईँले मलाई तर्साउनु हुने, मैले तपाईँलाई जिस्काउनु नहुने हो र?
साँच्चै रिस उठाएको हो? तिमीलाई त पोख न।
नचल्नु है, यसले लाग्छ कसम, दुख्छ क्या यसले, नचल्नु नचल्नु भने। साइली भाउजू
भने माथि चौरमा हो।
हुन्छ।
ओइ घिसिङ, के भो? लड्डु खान आइज।
म बाउ बन्ने भएँ नि।
थाहा छ मलाई, तेरो बुढीलाई बोकेर स्वास्थ्य चौकी हामीले नै लग्या हो। अब भाउजूलाई धेरै दुःख दिने काम नगर, सक्छस् भने अलिक तागतिलो खानेकुरो खुवा। डाक्टरले भनेको तेरो बुढी धेरै कमजोरी भएको छ अरे, अनि तँ पनि जाँड खान छोड।
ल ल, धेरै उपदेश नदे, खुरोका लड्डु खा।
अब जडियालाई अब सम्झायो भने उपदेश हुन्छ। हेड सरले त्यही रक्सी खाएर स्कुलमा छिर्न दिएको छैन, भोलि तेरो बच्चा भयो भने कसरी पाल्छ सोच्नु पर्दैन।
मेरो बुढी र बच्चाको बारेमा तैँले चिन्ता लिनु पर्दैन। म मेरो बुढी र बच्चालाई राम्रोसँग पाल्न सक्छु।
ओ जगते, तैँले त नबिनेलाई देखिस्?
छैन, किन र?
त्यो मुला आजकल अलिक बढी भइरहेछ, त्यसको करमको हड्डी गर्नुपर्ने भएको छ।
के गरेर त्यसले? हामीले खाने पानीको कुवामा गएर मुख धोएछ।
अस्ति मेरो बुढीले लिएर आएको पानी छोइदिएछ, किन पानी छोको भनेको अरे आजकल म जातपात मान्दिनँ पो भन्छ अरे त। बढी बोलिस् भन्दा पुलिस बोलाइदिन्छु भनिरहेको छ अरे।
त्यो नबिनेलाई सबक नसिकाइ भएको छैन, तिमीहरू पनि हिँड, त्यसको हड्डी भाँच्नुपर्छ।
ल यस्तो लौडा चाहिँ मलाई पर्नु छैन, तिमीहरू नै जाऊ।
ए जा तँ जाँदा जाँदैन।
हिँड्न त जाउँ।
जाऊ।
दाइ कहाँ जानु लाग्यो?
त्यो नमिनेलाई खोज्न।
किन र?
त्यो आजकल एकदमै बढी भइरहेछ भाउजू, हामीले खाने गरेको कुवाको पानी छोइदिएछ हेर्नु।
म त्यसको दुइटै हात भाँचिदिन्छु।
कुवा सबैको साझा हो, जसले पनि खान पाउँछ त्यहाँको पानी।
दलितहरूको लागि बनाएको कुवा होइन त्यो, उनीहरूको लागि छुट्टै छ।
दलित चाहिँ मान्छे होइनन्? उनीहरूले छुँदा चाहिँ के पानी धमिलो हुन्छ? त्यो कुवामा गाईबस्तुहरूले मुख गाडेका छन्, कति किरा फटेङ्ग्राहरूले पौडी खेलेका हुन्छन्। ती किरा फटेङ्ग्राको जात के हो थाहा छ तपाईँहरूलाई? के अब किरा फटेङ्ग्रा भन्दा पनि मान्छे तल्लो स्तरका भए? र अर्को कुरा, धेरै जातभात भनेर भेदभाव नगर्नुहोस्, कानुनको फन्दामा पर्नुहोला।
सृष्टिले ठिकै भन्दैछ, जब त्यो कुवाको पानी जसले पनि खान पाउँछ। यस्तो सानोतिनो कुरामा न्यु खोजेर हुँदैन।
तपाईँले त्यो दारीको बुढीको अगाडि किन कुवाको पानीले मुख धोएको?
किन त्यो कुवा तिनको माइतीले तिनलाई दाइजोमा दिएको हो र?
नचाहिने कुरा नगर्नु। त्यो पर्वते र दारी तपाईँलाई पिट्छु भनेर खोजेर हिँडिरहेको थिएँ।
मेरो चाहिँ हातमा दही जमेको छ र आइलाग्ने माथि कसरी जाइ लाग्नुपर्छ मलाई पनि राम्रोसँग थाहा छ।
अँ जानु, लाप्पा खेल्नु तिनीहरूसँग। मूर्ख हुन् भन्ने थाहा हुँदा हुँदै पनि जोरे खेल्न जानु तिनीहरूसँग।
अनि के गरौँ त? अरूको हेपाइ सहेर बसौँ? कसैले दबाउँछ भन्दैमा दबिएर बसौँ? म कसैको हेपाइ सहेर बस्न सक्दिनँ।
तपाईँलाई कसले हेपाइ सहेर बस भनेको छ? कसैसँग झगडा पो नगर्नु भनेको त। रिस खा आफू, बुद्धि खा अरू भन्ने उखान सुन्नु भएको छैन? ल छोडिदिनु अब यो सब कुरा। तपाईँलाई थाहा छ भाउजू आमा बन्न लाग्नु भएको छ र खुसीको कुरा दाइले पनि भाउजूलाई माया गर्न थाल्नु भएको छ। हे भगवान, दाइले रक्सी खान छोडेर भाउजूलाई माया गरिदिए, भाउजूको इच्छा अनुसार पढाइदिए, सबैभन्दा बढी खुसी मै हुन्थेँ।
सीता, म तँलाई
धेरै माया गर्छु।
के भयो, गाह्रो भयो? अब यस्तो बेलामा यस्तै हुन्छ, वाकवाक आउनु, रिङ्गटा लाग्नु यो सामान्य हो। नआत्ती, बच्चा पाउन सजिलो छैन, गाह्रो छ नानी। जा आराम गर गएर।
होइन आमा, पानी लिन जानु थियो।
यस्तो बेलामा भारी चिज उठाउनु हुँदैन भन्ने थाहा छैन तपाईँलाई? पानी पँधेरो, घाँस दाउरा अब सबै तपाईँकी नन्दले गर्छे।
ल ल, घाँस दाउरा गर्नुभन्दा अगाडि मलाई एक कप मिठो चिया पकाएर खुवा, जाडो भइसक्यो।
त्यति एक कप चिया त तपाईँ आफै पनि पकाए हुन्छ नि।
अब घरमा तरुनी छोरी बुहारी हुँदा मैले चिया पकाएर खान पर्यो अब?
म पकाउँछु चिया।
पर्दैन भाउजू, तपाईँ भित्र गएर आराम गर्नु, म पकाएर खुवाउँछु मेरी आमालाई चिया।
बा उठेका छैनन्?
बा त अघि नै उठेर हेड सरको घर गइसक्नुभयो, दाईको जागिरको बारे कुरा गर्न।
ल त्यसो भए मेरो लागि मात्र भए पनि चिया पका नि त। ल सीता, तँ गएर आराम गर। लै ल सिस्टर, यो भित्र लगेर राख त, म एकछिन आराम गर्छु।
के खोज्नु भएको? के भयो?
सीता सरियो छ भन्दैन, हेर्न रक्सी नै सिधैछ।
मसँग कसरी पैसा हो त? छैन मसँग पैसा।
ले तैँले पोल्टामा लुकाएको थिइस् होला।
छैन, के गर्नुभएको?
त्यसो भए छातीमा लुकाएको थिइस् होला।
नगर्नु न, नगर्नु न।
भिखारीका सन्तान।